Guys, welcome to my vlog. It's me Avish. आज चाहिँ हामी यता नयाँ पुलतिर आएको है। पिङ्क कलर सर्ट लाउनु भएको अङ्कल। यता मकै उठाउँदैछ धानबारीहरू। यता त च्याङ्जाको एरिया, भ्यू हेर्नु कस्तो मिठो रहेछ है।
घुर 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 घुर। हुस लखै। ए साइले।
अनि केपी बा, हामीलाई पनि यस्तै बाटो चाहिन्छ है नेपालमा, यस्तै हो चाहिने खासमा होइन। खासै धेरै केही त बोलिनँ। यो चाहिँ यता नयाँ पुल आएको। म चाहिँ बुलेट राइडर, रोयल इनफिल्ड। यता हेर्नु, यहाँ नेपालमा हेर्नु यस्तो छ, गु हगेको कि हगेको हो यो है, थाहा भएन। अनि बाटो हेर्नु न बाटो, अनि रोयल इनफिल्ड अनि यहाँ रेसिङ कारहरू चलाउनलाई यस्तै बाटो एभाइलेबल छ यता चाहिँ है। रेसिङ कारहरूको लागि हो खासमा यो बाटो चाहिँ, अफ रोड है, डर्ट बाइकहरूको चाहिँ हुँदै होइन। कस्तो राम्रो नानी हौ, हेर न। कस्तो। अनि यो चाहिँ हाम्रो स्कुल है गाइस है, यो स्कुलको नाम चाहिँ थाहा भएन मलाई, थाहा भएन मलाई है गाइस है। ल हेर, स्पिड ब्रेकर नेपालको देखाउ देखाउ मेरो क्यामेरा। अनि पछाडि चाहिँ मेरो आयुष छ है भाइ है। ल हेर यहाँ रोड हेर्नु न, अब के हो यो रोड, यस्तो हुन्छ नेपालको रोड। दाइ अफिसमा काम गरेर आउनुभयो जस्तो छ। दाइ नमस्ते। ल हेर्नु, ल हेर्नु, के हो यो रोडमा, के हो यो रोडमा खासमा गर्नु खोजेको चाहिँ के हो? ल हेर्नु त्यहाँ यस्तै रोड हो चाहिएको केपी बा हामीलाई खासमा, यहाँ यस्तै रोड हो केपी बा चाहिएको हो। ल ल त्यहाँ हेर चौरल रोड, हेलमेट पनि छैन त्यही माथि। ल आमामामामामा गाह्रो पर्यो। यस्तै हो भने त नेपाल छिटै सकिन्छ त,
छिटै भरिन्छ।
अनि अरू अगाडि राम्री राम्री नानीहरू हो क्या हो? ए अङ्कल पो रहेछ, आन्टी पो रहेछ, सरी झुक्किएँ म। अब चाहिँ म स्पिड कुदाउँछु मेरो घोडामा। अब चाहिँ खासै केही बोल्दिनँ म, हल्का यस्तो सानो मन्टाजहरू। टेम्पो आएको हाम्रो यता स्याङ्जामा ट्र्याक्टर टुकटुक पनि पाइन्छ छ है हाम्रो स्याङ्जामा। यस्तै हो रोड चाहिएको खास। यसलाई चाहिँ के को रोड भन्छ हौ? अनि यहाँ आन्टी त चाक फर्काएर गयो नि त। अब्बुई ठुलो गाडी आएको अवस्था, टोयोटाको हो कि लोएटा आएको हो मलाई थाहा भएन। अगाडि चाहिँ चाक फर्काइदिए गयो हामीलाई आन्टी। यो चाहिँ पुत्लीखेतको पुल, पुरानो पुल भन्छ यसलाई चाहिँ, अन्धा अन्धीको पुल, अन्धा अन्धी खोला, आधा आधी खोला भन्ने यही हो गाइस है। माथिबाट हेर्दा पनि यतै बग्छ, तलतिरबाट हेर्दा पनि यतै बग्छ है। यता चाहिँ यता बाटो बन्द रहेछ कि के रहेछ थाहा भएन है। अनि यता चाहिँ फोर विल गएको चाहिँ पैसा लाग्छ। यहाँ चाहिँ हाम्रो जक्सन चटपट खाने है, चटपट खाने जक्सन। यो हाम्रो दाइहरू ऊ सोल्टी हात खडाको। अनि यो चाहिँ यता मासतिर चाहिँ हस्पिटल चाहिँ यही हो पुत्लीखेत चाहिँ है गाई चाहिँ। नानी बाबुहरू त्यसरी कुद्नुहुन्न नि रोडमा, त्यसरी कुद्यो भने त गाह्रो पर्छ। पिटो मम्मीले पिटो पिटो पिटा खाइहाल्ने नानीले भन्दै थिएँ कि। अब हेर न यहाँ रोडमा लोड गरेको, आमामामामा। ल हेर त्यहाँ फेरि त्यहाँ के हो यो, यस्तै छ अब नेपाल, नेपालै त हो, अब के गर्नु, गाह्रो छ बाँच्न, गाह्रो छ बाँच्न, गाह्रो छ बाँच्न। यहाँ चाहिँ हामी बच्चामा प्यारोट खेल्न आइन्थ्यो है गाइस है। यो चाहिँ पुत्लीखेत उकालो भन्छ यही है, पुत्लीखेत चाहिँ मेन पुत्लीखेत चाहिँ यही है। यहाँ।
देखाइन्छ है हल्का अगाडि गएर। ल ल, म पढेको सानोको स्कुल चाहिँ यही है, बच्चाबाट पढेको 7सम्म। दुईवटा बस, तिनवटा हो कि दुईवटा छ, क्यान्टिन त्यहीँ हुन्छ, होस्टेल त्यहीँ, गर्ल्स होस्टेल माथि, बोइज होस्टेल तल हुन्थ्यो र अहिले हुन्थ्यो। यता चाहिँ दिदी के गर्दैछन् है, ऊ चाहिँ टाउकोमा हात हालिन् मलाई देखेर हो क्या, मेरो भाइलाई देखेर। अनि यो चाहिँ देवान चोक भन्छ यसलाई चाहिँ है। गयो भने चाहिँ मेरो स्कुल जाने बाटो है। अरू त के यता तलतिर देखाइदियो त, यता तलतिर है। अनि बच्चामा जहिले होमवर्क नगरेर आउने बेलामा चाहिँ यहाँको पात टिपेर गोजीमा हाल्थेँ है गाइजहरू है जहिले। अनि त्यसपछि पिटाइ नखाओस् पिटाइ नखाओस् भन्थेँ, इक्जाम हुने बेलामा पास भओस् पास भओस् भन्थेँ यही मन्दिरमा है। यो चाहिँ के भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ अब कालीमाटी आउन लाग्यो है गाई चाहिँ। आन्टी, यो चाहिँ आन्टी है।
आन्टी।
अनि यो डल्ला डल्लीहरू यताखेरि मेरो भाइहरू, हेलो भन्दै भाइहरू भ्लगमा। यो चाहिँ धारापानी भन्छ है, धारापानीको कालीमाटी आयो, यही हो मेरो टोल है। अब यो धारापानी देखाइदिए एकपल्ट, धारापानी भाइ साहब देख पानी। अब चाहिँ सर मोनिटाइज हेर्ने, अब चाहिँ कुद्छ भाइ, के बोलिनँ, अब चाहिँ घर गएर बोलाउँला। अब यो चाहिँ मामा घर हो मेरो, यता ट्र्याक्टर आउँदै रहेछ, राम्री नानी पनि आउँदै रहेछन्, माइजू पनि हुँदो रहेछ बाहिरै, अरू को छ यता मेरो साथीहरूको घर। मामाजीहरू आउनुभयो रहेछ बाइकमा, दर्शन गर्न पाइयो लकडाउनको बेलामा। अनि अरू चाहिँ ऊ मेरो आउन लाग्यो, ऊ त पहेँलो पहेँलो लगाएको चाहिँ हो, अङ्कलले साइड दिएर कटाइहालेँ, केही छैन। अब म पनि घरमा पुग्न लागेँ।